हर्क साम्पाङ्ग फेरि तराईमा अझै आन्दोलन बलोस् भनेर चाहिराखेको हो कि भन्ने पनि यति बेला त्यो जनस्तरबाट आरोपहरू लगाइराखिएको छ। तपाईँलाई के लाग्छ, जसरी उनले लेख्दैछन् उनको मकसद के हुन सक्छ अहिले?
हेर्नु, जसको बोलीले यो आन्दोलन भड्किन्छ फेरि होइन, अझ उग्र रूप लिन्छ, त्यसले कि त बुझेर जानेर गरेको हुनुपर्छ कसैको लागि। यो सबै विदेशीहरूको षड्यन्त्रको हामी नौटङ्की हेरिराखेका छौँ।
हर्क साम्पाङलाई
सबै एक्टर हो, सबै स्क्रिप्टेड हो, कुरै छैन।
स्क्रिप्टेड हुन् यो सबै।
अब बुझियो नि त, यो कुरा क्लियर भइसक्यो। अब त्यो स्क्रिप्ट छोडेर आफ्नो ओरिजिनल रूपमा आएर नेपाललाई कसैले वास्तै गरेको छैन। यो 4 महिनामा नेपालको लागि, नेपालीको लागि के भएको छ अघि?
हर्क साम्पाङको दिमाग अलिअलि सड्केको छ कि पनि भन्छ नै फेरि, के हो यो?
अब त्यो चाहिँ म त्यतिसम्म चाहिँ म भन्ने मैले भेटेकै छैन। तर यतिखेर न बालेन सही कदम लिइराखेका छन् अघि, न रवि सही कदम लिइराखेका छन्, न हर्कहरू सही कदम लिइराखेका छन्।
यो जुन द्वन्द्व भड्कियो यसमा हर्क साम्पाङ्ग पनि दोषी हुन् भन्ने एउटा भाष्य पनि निर्माण भएको छ जनता जनस्तरबाट। कतिले चाहिँ अब हर्क साम्पाङको कारणले पनि यो द्वन्द्व भड्किराखेको हो, यसलाई पनि कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने छ। हजुरलाई के लाग्छ? उनको स्ट्याटस आएको आएको गर्छ, केही समय अगाडि मात्र उहाँले लेख्नु भएको छ मधेसमा धारा छुन नपाउने मधेसीहरूको पीडा फेरि अर्कै रहेछ भनेर फेरि लेख्नु भएको छ उहाँले। उहाँले लेख्नु भएको छ भगवान्ले न विभेद गर्छन् न निषेध, मान्छे हो त्यो जसले धर्मलाई बदनाम गरेको छ भनेर फेरि उहाँले लेख्नुभयो। अब त्यो हुँदै गर्दाखेरि अब अलिअलि मिल्दै थियो, फेरि उनले भड्काउन चाहेका हुन् कि भन्ने पनि आशंका उहाँको कमेन्ट बक्सहरूमा त्यो देखिँदैछ।
होइन, यो होइन, किन बोली, यसमा किन बोल्नु पर्यो? एक त समस्या छ, त्यसमा आफ्नो राय किन दिनु पर्यो, कसरी मिल्नुपर्छ त्यो?
सरकारले बल्ल बल्ल गएर मिलाउन खोज्दैछ है फेरि यहाँ
अनि त्यही त सरकारलाई भाँजो हाल्नु त हुँदैन।
हुँदैन,
यो देश फुट्यो भनेदेखि के को चाहिँ प्राइम मिनिस्टर हुन्छ हर्क?
उनी त राजा बन्छु भन्दैछन् नि फेरि।
त्यही त, अब राजा बन्दैछ भनेदेखि त भयो भयो, अब लिनु के अरे हतियार लिएर अब पृथ्वीनारायण शाह जस्तै भएर कुद्नु पूर्वदेखि मेचीसम्म, यो के गरेको मलाई समझमा आउँदैन। म कसैको पनि कुरा बुझिराखेको छुइनँ। यो दुईटा रवि र बालेनले अहिलेसम्म भेटेको सुन्नु भएको छ खबर? मधेसीहरूलाई होइन, मेरो पार्टीसँग राम्रो छ, मेरो पार्टीमा राम्रो छ भनेर भने, अगर राम्रो छ भने किन प्यारलल गइराखेको छ? त्यो त भन्नु पर्यो नि हामीलाई। होइन, हाम्रो सिस्टमै यो प्यारलल भनेपछि अब प्रधान सेनापतिले प्रधानमन्त्रीको मानेपछि रविले त्यसको विपरीत आदेश दियो भने रविको मान्ने कि नमान्ने?
दर्शकवृन्द, हामी समसामयिक राजनैतिक घटनाक्रम र विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति मेरो साथमा यति बेला अन्तर्राष्ट्रिय राजनीतिका जानकार विश्लेषक श्याम बस्नेत बुवा हुनुहुन्छ। बुवा, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब देश बनाउन आएको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला तराई मधेसमा भइराखेको साम्प्रदायिक द्वन्द्वको चपेटामा परेको छ। गृहमन्त्री आफै सडकमा हिँडिराखेको अवस्था छ। अब जसरी यो दौडधुप भइराखेको छ, अब बन्छ त देश भन्ने प्रश्न पनि उठेको छ। एक हिसाबले 24 घन्टामै गृहमन्त्री आफै गएर तराईमा भड्किसकेको साम्प्रदायिक द्वन्द्वलाई लगभग निस्तेज पारिसकेको पनि अवस्था छ। अब के छ, अब देश बन्ने बाटोमा जान्छ कि के हुन्छ? अब
अब देश बन्ने त कुनै लक्षणै देखिँदैन, किन सबैतिर भागाभाग छ, हो कि होइन? अब देश बन्छ कि बन्दैन भन्दा पनि यो अहिलेको जुन समस्या छ, हिंसा छ, साम्प्रदायिक द्वन्द्व छ, यो त्योभन्दा गहिरो छ।
साम्प्रदायिक द्वन्द्व।
यो साम्प्रदायिक होइन, यो यहाँ जुन बङ्गलादेशीहरू पसेका छन् र मैले हिजो पनि भनेको छु तपाईँहरूको च्यानलमा कि दिल्लीको जुन कक्रोच आन्दोलनको माध्यमबाट मोदीलाई अपदस्थ गर्न जुन खोजेको थियो यहाँको जस्तो, यहाँ पनि दुई तिहाईकै सरकार थियो नि त, पहिले गठबन्धन नै भए पनि दह्रो गठबन्धन थियो नि त, करिब दुई तिहाईकै थियो नि कङ्ग्रेस र एमाले हुँदाखेरि। त्योलाई अपदस्थ गर्न सकेको हुनाले त्यहाँ त्यस्तो नारा पनि लागेको थियो कि नेपालको जस्तै मोदीलाई फ्याल्नुपर्छ भनेर त्यो नारा पनि लागेको थियो। चुनावबाट फ्याल्ने कुरा त भएन अहिले त, त्यसकारण उनीहरूले पनि त्यही बाटो खोजेको थियो। त्यो दिल्लीमा असफल भयो। अब दिल्लीमा असफल भइसकेपछि अब ब्रिक्सको सम्मेलन, शिखर सम्मेलन हुँदैछ, अब नेक्स्ट महिनाको 12 र 13 तारिक, अब अगस्त त लागेको, आज 1 अगस्त भइहाल्यो, नेक्स्ट महिना सेप्टेम्बरमा चाहिँ 12 र 13मा चाहिँ त्यहाँ चाहिँ ब्रिक्सको चाहिँ शिखर सम्मेलन छ।
ज्यू।
त्यो शिखर सम्मेलन यसपालि धेरै इम्पोर्टेन्ट छ, धेरै इम्पोर्टेन्ट छ,
नेपालको लागि पनि।
दुनियाँको लागि इम्पोर्टेन्ट छ, इभन ट्रम्पको लागि इम्पोर्टेन्ट छ। अगर त्यसमा बिना अमेरिका बाँकी दुनियाँ अगाडि बढ्ने रोड म्याप तय भएर सबैको सहमति भयो भने यहाँ अर्कै दुनियाँ हुन्छ। नेपालले कि त भारत र चाइनाको हात समातेर अगाडि बढ्नुपर्छ। हामीसँग त्यो क्षमता नहोला, हामीसँग त्यो टेक्नोलोजी नहोला, हामीसँग त्यो तागत नहोला, तर मान्छेले बोकेर त लान सक्छ नि, डोराएर त लान सक्छ नि।
हो।
अगर हामी डोराएर जान तयार भएनौँ भने चाहिँ हामीलाई कुल्चेर पनि अगाडि बढ्छ।
अब हेर्नु न, यो साम्प्रदायिक द्वन्द्व भड्किसकेको अवस्था थियो। अब दुई तिहाईको मतसहित आएको सरकार सुतेर बस्यो, केही गरेन भन्ने आक्रोश पनि थियो। अब हामी आफैले पनि आक्रोश पोख्यौँ, तर जादु त चलायो नि फेरि बालेन्द्र शाहको एउटा शब्दले। गृहमन्त्री आफै तराईमा झरिसकेपछि मृतकका परिवारहरू धमाधम सम्झौतामा आउँदैछन्। अब एक हिसाबले शान्त पनि बढिसक्यो द्वन्द्व।
होइन, त्यो आउनु स्वाभाविकै हो, तर कतिजनासँग चाहिँ जान्छ। अब त गृहमन्त्रीको काम के हुने भयो भने कहीँ पनि हिंसा भयो भनेदेखि त्यहाँ गृहमन्त्रीभन्दा कमलाई कसैले पनि नमान्ने भयो, त त्यो नजिर स्थापना भयो।
ए त्यो नजिर स्थापना गर्यो होइन,
यो खतरनाक चिज हो। एउटा गृहमन्त्री देशको गृह प्रशासन चलाउँछ कि देशमा शान्ति सुरक्षाको चाहिँ देखरेख गर्छ कि त्यो चाहिँ सिक्योर गर्छ कि यस्तै खालि एग्रिमेन्ट गर्दै जाने हो भनेदेखि उसले त फुर्सदै नपाउने भयो नि।
तर नम्रता त देखियो है गृहमन्त्रीको। भन्छ नि त फेरि गृहमन्त्री सिंहदरबारमै बसेर आदेश गरेको भए नि हुने, उनी आफै पीडितको घरमा पुगे, जनताका कुराहरू पनि सुने, आँसु पनि पुछे, सबै
त्यसो भए यसो गर्नु, अघि एउटा मन्त्रालय थप्नु, होइन? हाम्रो 25वटा मन्त्री राख्ने त संविधानले दिएकै छ, होइन?
दिएको छ हो।
18वटा छ, हो कि होइन? 7वटा कम छ। एउटा मन्त्रालय थप्नु र गृह मन्त्रालयको बदलामा त्यो मन्त्रालय,
के राख्नु पर्यो त्यसको नाम चाहिँ? अब
यो चाहिँ समस्या समाधान मन्त्रालय राखिदिनु, जहाँ जहाँ समाधान समस्या हुन्छ चाहे एग्रिमेन्ट मात्रै गर्नु जाने, त्यसलाई पुरा क्याबिनेटको चाहिँ अख्तियार दिनु।
एग्रिमेन्ट मात्रै गर्न जाने।
त्यो उसले गएको सिग्नेचर चाहिँ क्याबिनेटबाट पास हुनु नपर्ने, सिधै गजेटमा हालिदिने।
अब गृहमन्त्रीज्यू जानुभयो, सम्झौता पनि गर्नुभयो। अब सम्झौताहरू कमन कमन नै देखिए, सबै ठाउँमा लगभग उस्तै उस्तै देखियो। मृतकहरूलाई अब शहीद घोषणा गर्ने लगायतका विषयवस्तुहरू उठे, स्मारक पार्क बनाइदिने सरकारले, अब परिवारका व्यक्तिहरूको सबै जिम्मेवारी सरकारले लिने भन्ने खालका कुराहरू देखियो। अब कतिले चाहिँ आन्दोलनमा गएर मरेकाहरू सबैलाई शहीद बनाउँदै जाने हो भने त शहीदहरूको नाम नै लेखेर नसकिने अवस्था पो आउने हो कि भन्ने पनि उ गर्यो। अब कोही पठाउ राइड गर्दा गर्दै आत्महत्या गर्यो अस्ति, उहाँलाई शहीद घोषणा गरियो लगायतका थुप्रै कुराहरू यहाँ भए। अब सबैलाई शहीद घोषणा गर्दै जाने हो भने त गाह्रो पो हुने हो कि भन्ने फेरि यहाँनिर एक किसिमको सामाजिक सञ्जाल पनि तातेको छ नि अहिले।
के भएको छ? कम्तीमा पनि मेरो विचारमा 25-30 हजार शहीद होलान् दर्ता भएका नेपालमा अहिले। यो माओवादी हिंसाको बेलामा जो जो मरेका छन् तिनीहरूलाई पनि शहीद घोषणा गरेकै छ कि छैन?
हो।
तिनीहरूलाई पनि कम्पेन्सेसन दिएकै छ। त्यही रोग यो सरकारले पनि आफूले त्यसलाई एडप्ट गर्यो, त्यही रोग लियो, सार्यो, उसले रोग फाल्नपट्टि लागेन।
यो रोग किन भन्नुभयो यो शहीद घोषणा गर्ने कुरालाई तपाईँले?
होइन, यो एउटा इन्सिडेन्ट हो, एक्सिडेन्ट हो। जस्तो अहिले हामीले हिन्दी आफ्नो कार्यक्रममा पनि भनेको छ, भारतमा अहिले त्यहाँका आतङ्कवादीले दुईटा हिन्दूलाई मार्यो अघि।
मारिदियो।
त्यहाँ जे छ ती लोकल अथोरिटीले या त्यहाँको स्थानीय सरकार स्टेट गभर्मेन्टले दिन्छ। त्यसमा केन्द्रबाट एउटा सिस्टम बनाएको छ, प्याकेज छ, त्यो सबैलाई लागू हुन्छ। त्यसमा कसैले चाइचुई गर्दै गर्दैन, तपाईँले एग्रिमेन्ट गर्नै पर्दैन, तपाईँले वार्ता गर्नै पर्दैन, त्यो अन्डरस्टुड छ। त्यस्तै यहाँ गरे भइगयो नि।
हो।
यस्तोमा जो मर्छ त्यसलाई यो हो भनिदिने, अनि जसलाई मर्ने रहर छ त्यहाँ गएर भिड्छ होइन। अगर 10 लाख दिने हो, अरू छोराछोरीलाई नोकरी या भाइ बहिनीलाई नोकरी, परिवारमा दुईवटा नोकरी दिने हो भनेदेखि त्यो आगो लगाएर जल्नुभन्दा त्यहाँ गएर भिडेर मरेपछि त 10 लाख पनि पाए, छोराछोरीले या भाइ बहिनीले काम पनि पाए, जागिर पनि पाए। त्यही नपाएर मर्नु छ भनेदेखि त्यो मरेर पाउँछ भने किन नगर्नु? यस्तो नजिर पनि कहीँ हुन्छ?
यो ठिक भएन है त्यसो भए, यो जसरी यो नजिर स्थापना गर्न खोजियो।
अब तपाईँहरू ठिक छ भन्नुहुन्छ, म ठिक होइन भन्छु। काम गरेर पो खानुपर्छ त। त्यसको लागि हामीसँग पर्याप्त साधन स्रोत सबै छ, खालि हामीले युज गर्न नजानेको मात्रै। जुन देशमा महिनाको 2.5 खरब रुपियाँ तपाईँको राजस्वको डबल चाहिँ तपाईँलाई चाहिँ रेमिटेन्स आउँछ, त्यो नेपालीको कमाइ हो क्या, त्यो विदेशीको ऋण होइन नि, आउँछ। त्यो देशले चाहिँ विकास गर्न सक्दैन। अहिले नै हामीसँग 32 खरबको हाराहारी या बेसी हामीसँग चाहिँ सञ्चित छ।
अब हेर्नु न, यो द्वन्द्व पनि बडो विचित्र देखियो। परिवारसँग सरकारको प्रतिनिधि जान्छ, गृहमन्त्री आफै जान्छ, सम्झौता गर्छ। सम्झौता गरेको भोलिपल्ट फेरि त्यो परिवारले हामी लास जिम्मा लिन्नौँ भन्ने खालका कुराहरू पनि हिजो भयो। हुन त साँझमा सुनसरी घटनाको दुवै लासहरू लिएर अन्तिम संस्कार गरियो भन्ने खबर आयो।
लियो
तथापि हामीलाई सरकारसँग गरेको सम्झौता मन्जुर छैन, हामी गर्दैनौँ भनियो। अब त्यहाँका स्थानीयहरूले परिवारलाई त्यो लास नबुझ्नको निम्ति दबाब दिए, भड्काए भन्ने खबरहरू पनि आयो। अब यो आक्रोशको राजनीति किन हुँदैछ तराईमा भन्ने पनि छ नि। अब राजनीतिक दलहरूले पनि त्यहाँ भड्काउँदैछ, धार्मिक समुदायले, एउटा धार्मिक समुदायले आफ्नो धार्मिक समुदायलाई उक्साइराखेको जस्तो पनि यो देखिँदैछ। अब यसले के फाइदा हुन्छ नेपाललाई कि घाटा हुन्छ, यो अब के हुँदैछ?
छैन, यो एउटा षड्यन्त्र हो, पहिलो कुरा त्यो।
हजुर।
दोस्रो कुरा, प्रधानमन्त्री 4 महिनापछि मात्रै, 4 महिना उनले खेर फाले। जसरी आज एक्टिभ भइराखेका छन् त्यसरी डे वानदेखि हुनु पर्थ्यो है,
सुरुको दिनदेखि नै बालेन्द्र शाह अहिले जस्तै सक्रिय हुनुपर्थ्यो जनताको मन जित्न।
पर्थ्यो नि। अब यहाँ के अरे सुदनले 2 दिनदेखि सुत्न पाएको छैन भने मोदीले 12 वर्ष केन्द्रको सरकार, 11.5 वर्ष प्रदेशको मुख्यमन्त्री, दुवै ठाउँको मुख्य मुख्य कार्यकारीको पद सम्हाल्दाखेरि 23.5 वर्षमा एक दिन छुट्टी लिएको छैन, एक दिन छुट्टी लिएको छैन। रेकर्ड हो यो। हेर्नुहोस्, ऊ दिनको 5 घन्टा सुत्छन्
नरेन्द्र मोदी।
नरेन्द्र मोदी। 5 घन्टामा सुत्ने मात्रै होइन, उनले निन्द्रा पुऱ्याएर नुहाई धुवाई गरेर फ्रेस भएर बाँकी 19 घन्टा काम गर्छ र कहाँ पुगेको छैन हेर्नुहोस् त। आज कि त विदेशमा छन् कि प्रदेशको के अरे भ्रमण गरिराखेका छन्। अहिले तेलङ्गानामा छन्, आन्ध्र प्रदेशमा छन्, त्यहाँ इन्टरनेसनल एयरपोर्ट उद्घाटन गरे। त्यो इन्टरनेसनल एयरपोर्टको चाहिँ लागत 18,000 करोड आइसी हो। नोइडामा भएको 16,000 करोड आइसीको हो। भनेपछि करिब करिब 300 अरब नेपाली बराबरको हो। हामी निजगढ एयरपोर्ट चाहिँ बनाउँदाखेरि 700 अरबको चाहिँ हामी डिपिआर बनाउँछौँ। ल भन्नुहोस् त, फरक हेर्नुहोस् न। यो सरकारले कमसेकम यो 4 वर्षमा जुन राष्ट्रिय महत्त्वका चाहिँ जुन प्रोजेक्टहरू छन् तिनीहरूको स्टडी मात्रै गरेर अहिले जति खर्च भयो त्यो सही भएको छ कि छैन, अब अझै बाँकी छ त्यो चाहिँ ठिक छ कि छैन भनेर त्यो मात्रै स्टडी गरेर बर्सातपछि, किनभने बर्सातमा त काम हुँदैन, बर्सातपछि काम सुरु हुँदाखेरि एउटा नयाँ फर्मेट बनाइदिएको भए हामीले चित्त बुझाउँथ्यौँ कि काम गरिराखेको छ।
हुँदैन। अब अहिलेको सरकार पनि काम,
पुरानै सिस्टममा तपाईँ हिँड्नु भएको छ, पुरानै बजेटमा तपाईँ हिँड्नु भएको छ, पुरानै ठेकेदारलाई तपाईँ साथ लिएर हिँड्नु भएको छ। अब अहिले केही नपाएर तराईमा मात्रै होइन देशमा रिजेक्ट भएका जनताले रिजेक्ट गरेका मान्छेकै तपाईँहरूलाई शरण पर्नु थियो तपाईँहरू यङ जेनेरेसनलाई भने 24 गतेको हत्या र हिंसा किन भयो त? त्यो त खेर गयो नि। त्यो मात्रै होइन, 11 महिना पनि खेर गयो। ल भन्नुहोस् त।
अब बालेन्द्र शाहजीले भन्नुभयो धेरैको चाहना थियो, अब जेन्जी हुन त जेन्जी आन्दोलनको मुख्य माग सामाजिक सञ्जाल र भ्रष्टाचार मात्रै थियो। अहिलेको व्यवस्था र संविधानप्रति खासै आक्रोश देखिएको थिएन। म आफै पनि त्यो आन्दोलनमा सक्रिय सञ्चारकर्म गरेको भएर मैले देखेको कुरा। अब बालेन्द्र शाह दुई तिहाईको मत आइसकेपछि राजावादी समूह र जो हिन्दू राष्ट्रको पक्षधरता थिए उनीहरू निकै उत्साहित भएका थिए। अब बालेन्द्र शाहले हिन्दू राष्ट्र र राजा ल्याउँछ भने ल्याउँछ, नत्र अब सकिँदैन भन्ने निष्कर्षमा पुगेको थियो। धेरैले बालेन्द्र शाह नै राजावादी हुन्, राजा ल्याउने अन्तिम अस्त्र हुन् भन्ने दाबी पनि गरिराखेका थिए। तर केही दिन अघि बालेन्द्र शाहले केही राजनीतिक दल, विशेष गरी तराई केन्द्रित राजनीतिक दलका नेताहरूसँग भन्नुभएछ, तपाईँहरूले सपनामा पनि बालेन्द्र शाहले हिन्दू राष्ट्र र राज संस्था फर्काउँछ र यो सङ्घीयतालाई खारेज गर्छ भनेर तपाईँहरूले नसोच्नुहोस्, म त्यस्तो होइन भन्नु उहाँले भन्नुभएछ। के भन्नुहुन्छ यो बारे चाहिँ?
होइन, एउटालाई खुसी गर्नलाई अघि जम्मा 32वटा सिट भएको ठाउँ हो त्यो मधेस प्रदेश। त्यहाँ जुन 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 त्यहाँ नेता हिजो जम्मा भएका थिए त्यो मिटिङमा, तिनीहरूको क्षेत्रफल भनेको त्यही मधेस प्रदेशको 8वटा जिल्ला मात्रै हो, त्योभन्दा बाहिर त उनीहरूको पकड छैन।
छैन।
छ त? त्यसको लागि तपाईँले 7वटा प्रदेशलाई चाहिँ को चाहिँ दुश्मनी किन मोलेको? त्यो चिज भन्नुपर्ने के काम थियो?
अनि अधिकांश जनताको चाहनै त्यही छ अरे। उहाँले त सर्वे गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीले
होइन होइन, त्यही त म भन्छु, ए बाबा तपाईँले तिनीहरूसँग मिटिङ के को लागि गरेको?
मधेस केन्द्रित विवादलाई समाधान गर्नको निम्ति
तराईमा भएको जुन कम्युनल भोइलेन्स छ, जुन धार्मिक हिंसा छ, त्यसलाई पो रोक्नलाई। त्यससँग राज संस्थाको के मतलब, धर्मनिरपेक्षसँग के मतलब, त्यसमा यो के मतलब, के अरे सङ्घीयताको के मतलब हो कि होइन?
सङ्घीयताको।
यो त कुरा त्यहाँ कुरा के थियो भनेदेखि यो रोक्नु पर्यो तराईमा भएको हुनाले तपाईँहरूलाई भनेर त्यति कुरा गरिदिएको भए पहिले यो रोक्नुहोस्, रोकौँ मिलेर अनि हामी अगाडि बढ्छौँ भनेपछि त यो उनीहरूले नै गराएको रहेछ भन्ने, उनीहरूको पनि सपोर्ट रहेछ यो हिंसामा भनेर त ठाडै देखियो नि। उसलाई खुस पार्नु पर्यो। अब भन्नुहोस् त, यो एक प्रकारको प्रधानमन्त्रीले नेगोसिएट गरे कोसँग? मधेसे पार्टीसँग, त्यो पनि रिजेक्टेड, जसको एउटा पनि प्रतिनिधि छैन प्रतिनिधि सभामा। ती भएका पार्टीका जुन नेता थिए तिनीहरूको प्रतिनिधि सभामा एउटा छ रिप्रेजेन्टेसन, एउटा पनि छैन।
अहिले छैन। तर सङ्घीयता त फेरि उहाँहरूकै आन्दोलनले आएको भएर सङ्घीयता खारेज बालेनले गर्छ भन्ने जुन त्रास थियो,
त्यो त माने कसले भन्यो? सुन्नुहोस् न, न सङ्घीयता मधेसीले गर्दाखेरि आएको हो, न धर्मनिरपेक्ष मधेसीले या कसैले गरेर आएको, सबै त बाहिरबाटै आएको हो नि।
सङ्घीयताको लागि त तराईमा निकै लामो समय विद्रोह नै भयो नि उपेन्द्र यादवको नेतृत्वमा।
होइन, तपाईँ भन्नुहोस् न, माओवादीले होइन, सङ्घीयताको लागि होइन, उनीहरू आफ्नो कुरा संविधानमा राख्न स्वायत्त प्रदेश खोजेको थियो, स्वायत्त प्रदेश खोजेको थियो, त्यो हो कुरा उनीहरूको। सङ्घीयता त पाएकै थियो नि त। यही ती जतिजना हिजो थिए, यो संविधान च्यात्ने त्यही दिन च्यातेर आगो लगाउने के अरे माइती घरमा तिनीहरू नै हुन् हो त नि।
ए मधेसवादी दलका नेताहरू।
को हो? तपाईँ हामीले च्यातेको थियो, हामीले त विरोध मात्रै गरेको थियो, यिनीहरूले च्यातेर आगो लगाएको। अब यसैको रक्षा यिनीहरूबाट गराउनुहुन्छ तपाईँ भन्नुहुन्छ भनेदेखि योभन्दा हाँस उठ्दो कुरा केही छ त?
अब यो राजावादी दलहरू र जो हिन्दू राज्यको पक्षधरता थिए, यहाँसम्म कि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि बालेनले राजा ल्याउँछ, त्यसमा नपुगेको सिट हामी थप्छौँ भनेर पटक पटक ज्ञानेन्द्र शाहीले, त्यसै गरी राजेन्द्र लिङ्गदेनले भनिराख्नु भएको थियो। अब एउटा पुरानो भनाइ छ क्या, हिस्सा बुढी खिस्सा दाँत के भन्ने, त्यस्तै बनाइदियो बालेनले। अब के गर्छन् अब राजावादीहरू चाहिँ अब यहाँ?
होइन, भगवान्ले के भनेको छ भने कर्म गर भन्छ, तपाईँ कर्म चाहिँ नगर्ने होइन। राजाले पनि यो हिंसाको विषयमा, यो तराईमा जुन अहिले जात के अरे धार्मिक द्वन्द्व जुन सुरु भएको छ त्यसमा चाहिँ शान्ति कायम गर्नुपर्छ भने, तर राज संस्थाको चाहिँ के रोल हो त त्यसमा, त्यो भन्नु पर्यो नि राजाले।
धार्मिक युद्ध, साम्प्रदायिक एक किसिमको द्वन्द्व भड्किन खोज्यो,
खालि एउटा सन्देश दियो, त्यसैको लागि त्यही सन्देशको भरले तपाईँलाई कसैले गद्दीमा राखिदिन्छ? राख्दैन नि।
राख्दैन।
के हो भन्नुहुन्छ भने राज संस्थाको औचित्य छ, म भन्छु त। राज संस्थाको औचित्य के छ भने यो धर्ममा बाँडिनु, जातिमा बाँडिनु, क्षेत्रमा बाँडिनु, यो चिज यो गणतन्त्र भन्ने सिस्टमले गर्यो, हो कि होइन? नभए पहिले थिएन। अब त्यसलाई फेरि देश टुक्रेको देशलाई मानसिक रूपले, फिजिकली पनि, भौगोलिक रूपले नटुटे पनि समाज त टुटिसकेको छ। यसलाई जोड्नको लागि देशको पहिचान कायम गर भन्नुपर्छ। पहिले देशको पहिचान कायम गर्नको लागि राज संस्था अगाडि बढ्छ, सबैजना साथ देऊ भन्न सक्नु पर्यो।
तर जनताले त फेरि अस्वीकार गर्यो। पछिल्लो समय जेनजी विद्रोहको बेला पनि देख्यौँ, राज संस्थालाई जनताले स्वीकारेनन्। अब सेनाले चाहेर पनि ल्याउन सकेन। जेनजी आन्दोलनमा त्यत्रो भ्याकुम क्रिएट हुँदै गर्दा, देशमा सरकारहीनताको अवस्था हुँदा सेनाले चाहेर पनि राजा ल्याउन सकेन जनताको दबाबले। त्यो हुँदै गर्दा अब राजाको अस्तित्व के छ र भन्ने पनि त छ नि। अब राजावादी पार्टीहरू अब हिजो 14 सिट भएको राजावादी पार्टी आज 5 सिटमा झर्न पर्ने अवस्था भएको छ। यो अवस्थामा अब राजा राजाको नारा लगाएर के फरक पर्छ भन्ने प्रश्न पनि उठेको छ फेरि।
कुरा सुन्नुहोस् न, राजाको होइन, म राज संस्थाको कुरा गर्दैछु होइन।
हजुर।
राज संस्था चाहिँ त्यो एउटा पार्टीको भित्र राज संस्था अट्दैन, राज संस्थाभित्र सबै पार्टी अट्नुपर्छ, अनि मात्रै राज संस्थाको औचित्य छ। कुनै पार्टीले बोकेर राजा आउने हो भने त राजा नै प्राइम मिनिस्टर भने भइगयो नि त। दुई तिहाई त यो त ल्याएर म संविधान संशोधन गराउँछु भन्ने कुरा त्यो असम्भव हो। यसको लागि सर्वपक्षीय नै चाहिन्छ। पहिलो कुरा के हो भने पहिचान, नेपालको पहिचान हराइसक्यो। अब हामी चाहिँ मिलेर बसेको देश, धर्मनिरपेक्ष देश हो भन्ने कुरा पनि अब भन्न मिल्दैन, किनभने धर्मको आडमा चाहिँ यहाँ लडाइँ सुरु भइसक्यो, हिंसा सुरु भइसक्यो। अनि धर्मनिरपेक्ष हो त यो। धर्मनिरपेक्ष हुँदा हुँदै किन धर्मको विषयमा लडाइँ हुन्छ त? किन मान्छे मर्छ? यति पनि कमन सेन्स छैन भाइ बहिनीहरूलाई?
तर राज्यको तर्फबाट होइन नि यो द्वन्द्व भए त दुईटा धार्मिक समुदायले। राज्य त धर्मनिरपेक्ष छ, कुनै पनि धर्म सापेक्ष छैन भन्ने तथ्य त हो यो।
होइन। सुन्नुहोस् न त, त्यो धर्मनिरपेक्ष देशमा दुई धर्मको बिचमा द्वन्द्व हुनु त भएन नि। त्यसैको लागि धर्मनिरपेक्ष ल्याएको भन्छन् नि त। हिन्दू धर्मलाई या सनातनी धर्म, सनातनी राष्ट्र भन्यो भनेदेखि यहाँ अरू जातिहरूले चाहिँ आफूलाई के अरे हेपिएको या ऊ सम्झिन्छ भनेर चाहिँ फेरि विद्रोह गर्छ भनेर धर्मनिरपेक्ष ल्याएको।
हो, राज्य कुनै पनि धर्मको सापेक्ष नरहने, संरक्षणकर्ता नरहने भन्ने कन्सेप्ट हो।
कुरा सुन्नुहोस् न, हो, धर्मनिरपेक्ष भएको 21 वर्ष भयो। 21 वर्षपछि नेपालमा अहिलेसम्म यस रूपमा हिन्दू मुसलमानको टकराव भएको थिएन। योभन्दा पहिले एकपल्ट राजा महेन्द्रको पालोमा चिउटाको बाह्रको चिउटामा भएको थियो, त्यसपछि भएको थिएन। अनि धर्मनिरपेक्ष ल्याएको 11 वर्ष 21 वर्ष भइसक्यो, संविधानमा आएको 12 वर्ष भइसक्यो। त्यसपछि चाहिँ तपाईँको चाहिँ झगडा लडाइँ हुन्छ, धार्मिक द्वन्द्व हुन्छ भने त्यो धर्मनिरपेक्षले त धार्मिक द्वन्द्व त रोक्दो रहन्छ भने योभन्दा ठुलो प्रमाण के चाहियो तपाईँहरूलाई अघि? तर के छ भने त्योभन्दा पनि खतरनाक कुरा के छ भने हिजोको मिटिङले के देखाउँछ भने बालेनले मधेसीहरूको बलले अब देश चलाउन खोज्दैछन् भनेपछि त द्वन्द्व त यहाँ अर्को स्वरूप हो।
ए, मधेसी दलहरूलाई बोलाएर छलफल गर्नुले चाहिँ अब बालेनले तराई चलाउन मैले सकिनँ, मधेसी दलहरूको सहयोग बिना म केही होइन रहेछु भनेर आत्मसमर्पण गरे जस्तो देखियो।
हो त नि, सबै चिज ती भनिदिए, सबै चिज त ती दिएपछि एकछिनलाई भन्नुहोस्, अरू पार्टी आयो भने तिनीहरूलाई चाहिँ के दिने? तिनीहरूलाई चाहिँ के दिने? सबै चिज त हिजो मधेसीलाई दिइहाले नि, ल धर्मनिरपेक्ष दिइहाले होइन, के अरे सङ्घीयता दिइहाले, हो कि होइन?
के के दिएला भन्नुहोस् त।
अब अरू कति 21वटा पो सहमति भएको छ अरे। अनि त्यो राजेन्द्र महतो चाहिँ के भन्छ अरे, मैले भनिदिएको छु प्रधानमन्त्रीज्यू यो चाहिँ रद्दीको टोकरीमा चाहिँ नहालिदिनुहोस्, अरू सरकारले गरेको जस्तो भनेर भन्यो भनेर त त्यो त बाइट त मैले त टिभीमै सुनेको छु, हो कि होइन? भनेपछि उनीहरू त जे पाउनु थियो पायो। अब मधेसी, अब प्राइम मिनिस्टर मधेसी मूलको, हगि मधेसी मूलको नेपाली, अब मधेसीहरूको चाहिँ अब यिनीहरूको सोचाइ के हो भनेदेखि जसरी जङ्गबहादुरले 103 वर्ष राज गर्यो, अब मधेसी मूलकोले अर्को 100 वर्ष गर्ने भयो भने यिनीहरू त मक्क परेर निक्लेको छ नि। त्यसले अरूलाई के गर्छ ल भनिदिनुहोस् त। द्वन्द्व यहीँ सुरु भएन पहाडे मधेसीको। मैले यो कुरा तपाईँ त त्यतिखेर आउनु भएको थिएन, महाअधिवेशन यिनीहरूको हुँदाखेरि त्यसमा सीके राउतले गरेको भाषण, उपेन्द्र यादवले गरेको भाषण, यो दुईटै भाषणले यिनीहरूले मधेस र पहाडेको द्वन्द्व यिनीहरूले को बिउ यिनीहरूले रोपिसके। अब होइन, रासपाको महाअधिवेशनमा सीके राउतले भाषण गरेको सुन्नुभयो कि सुन्नु भएन?
रासोपाले। सुने।
के भन्यो? मैले यो व्यवस्था काम लाग्दैन भनेर छोडिसकेको, तर मधेसी मूलको चाहिँ प्राइम मिनिस्टर भएको हुनाले म व्यक्तिगत रूपमा बालेनजीलाई बधाई दिन आएको भने उसले रासपालाई बधाई दिन आएको भनेन नि हगि। अनि उसले उपेन्द्र यादवले के भन्यो भनेदेखि यो संविधान चाहिँ मधेसको अनुकूल छैन, प्रतिकूल छ, त्यस कारणले यसमा चाहिँ हेरफेर हुनुपर्छ, हामीले पहिले पनि चाहेको हो भन्ने टाइपको उसले भाषण गर्यो। दुइटैले मधेसी र पहाडेको त त्यहाँ फिलिङ गरिदिइहाल्यो नि। मैले त्यतिखेरै भनेको थिएँ, अब हिजोको चाहिँ जुन मिटिङ छ सबै चिज मधेसलाई दिइसकेपछि, त्यो मधेस प्रदेशलाई दिइसकेपछि अरूलाई चाहिँ के दिन्छ बालेनले? उसको झोलामा केही हुनु त पर्यो, पर्यो कि परेन?
हो, पर्यो।
के दिन्छ त्यो कुरा छ। अब यहाँ रविले समानान्तर सरकार चलाइराखेको छ है। अब म त प्रधानमन्त्री आफै गएको होलान् राष्ट्रपतिलाई भेट्न भनेर सोचेको थिएँ। आज बिहानको न्युजमा जम्मा 15 मिनट भेटेको अरे। त्यो 15 मिनटको समयमा उनले एक कप चिया खाए अरे। राष्ट्रपतिले यस विषयमा यो जुन धार्मिक द्वन्द्व भएको छ त्यस विषयमा सोधे अरे। सोद्धाखेरि उनले गोलमोटोल जवाब दिन चाहेनन् अरे, के स्टेप लिँदै हुनुहुन्छ त्यो भन्दै भनेनन् अरे, हामी यसमा कार्य गरिराखेका छौँ भने अरे। त्यति भएपछि फर्केर आए। राष्ट्रपति पनि छक्क परे अरे। त्यहाँका स्टाफले भएको भनाइलाई उद्धृत गरिदिँदाखेरि उनीहरू पनि छक्क परे। त त्यहाँ त बोलाएको रहेछ राष्ट्रपतिले, यो कुरा किन बुझ्दैनन्? अब कुन चाहिँ दिन उनले के अरे प्रतिनिधि सभा पनि बहिष्कार गरेका छन्, हो कि होइन?
हो,
राष्ट्रपतिलाई पनि बहिष्कार गर्न खोज्दैछन्। उनी यो देश चलाउनमा आफू बाहेक अरूको कसैको पनि भनाइ मान्न तयार छैन भन्ने कुरा त राष्ट्रपतिको भेटसँग थाहा भयो।
तयार छैनन्। हो,
तर कसको शक्ति रहेछ भन्ने कुरा त मधेसीको शक्ति र अर्को थर्ड विदेशी शक्तिको भन्ने कुरा त बुझिगयो।
अब यो जुन द्वन्द्व भड्कियो यसमा हर्क साम्पाङ्ग पनि दोषी हुन् भन्ने एउटा भाष्य पनि निर्माण भएको छ जनता जनस्तरबाट। कतिले चाहिँ अब हर्क साम्पाङको कारणले पनि यो द्वन्द्व भड्किराखेको हो, यसलाई पनि कारवाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ भन्ने छ। हजुरलाई के लाग्छ? उनको स्ट्याटस आएको आएको गर्छ, केही समय अगाडि मात्र उहाँले लेख्नु भएको छ मधेसमा धारा छुन नपाउने मधेसीहरूको पीडा फेरि अर्कै रहेछ भनेर फेरि लेख्नु भएको छ उहाँले। उहाँले लेख्नु भएको छ भगवान्ले न विभेद गर्छन् न निषेध, मान्छे हो त्यो जसले धर्मलाई बदनाम गरेको छ भनेर फेरि उहाँले लेख्नुभयो। अब त्यो हुँदै गर्दाखेरि अब अलिअलि मिल्दै थियो, फेरि उनले भड्काउन चाहेका हुन् कि भन्ने पनि आशंका उहाँको कमेन्ट बक्सहरूमा त्यो देखिँदैछ।
होइन, यो होइन, किन बोली, यसमा किन बोल्नु पर्यो? एक त समस्या छ, त्यसमा आफ्नो राय किन दिनु पर्यो, कसरी मिल्नुपर्छ त्यो।
सरकारले बल्ल बल्ल गएर मिलाउन खोज्दैछ है फेरि यहाँ
अनि त्यही त सरकारलाई भाँजो हाल्नु त हुँदैन।
हुँदैन,
यो देश फुट्यो भनेदेखि के को चाहिँ प्राइम मिनिस्टर हुन्छ हर्क?
उनी त राजा बन्छु भन्दैछ नि फेरि।
त्यही त, अब राजा बन्दैछ भनेदेखि त भयो भयो, अब लिनु के अरे हतियार लिएर अब पृथ्वीनारायण शाह जस्तै भएर कुद्नु पूर्वदेखि मेचीसम्म, यो के गरेको मलाई समझमा आउँदैन। म कसैको पनि कुरा बुझिराखेको छुइनँ है।
हर्क साम्पाङको दिमाग अलिअलि सड्केको छ कि पनि भन्छ नि फेरि, के हो यो?
अब त्यो चाहिँ म त्यतिसम्म चाहिँ म भन्दै मैले भेटेकै छैन। तर यतिखेर न बालेन सही कदम लिइराखेका छन् है, न रवि सही कदम लिइराखेका छन्, न हर्कहरू सही कदम लिइराखेका छन्। सबैभन्दा दुःखको कुरा के छ भने यिनले प्रतिनिधि सभा बहिष्कार गरेपछि प्रतिनिधि सभाले चाहिँ यिनीलाई बहिष्कार गर्यो भने बालेन के गर्छ, कसको बलले टिक्छ? त्यो प्रतिनिधि सभामा एउटा पनि त्यो मधेसी पार्टीको छ, अनि कसको बलले कुरा गर्दैछ?
छैन।
अमेरिकाले आएर त्यहाँ भनेर मानिदिन्छ कोही? अहिले भन्नुहोस् न, रवि अहिले कुदिराखेका छन् प्यारलल सरकार। आजको मैले स्ट्याटस लेखेको छु, रवि र बालेनले के समानान्तर सरकार चलाउन खोजेको हो? फागुन 21 गते 2/3 सिट मिलेर एकल सरकार चलाउन दिएको हो जनताले भनेर मैले त स्ट्याटसै लेखिदिएको छु। अब यो पनि बुझ्दैनन् भने यो 178 जना जुन बाँकी सदस्य छन् तिनीहरूले बुझ्ने बेला भयो।
हजुर,
अब हामीले बोल्ने होइन, तिनीहरूले बुझ्ने। र यी दुईटालाई तह लगाउनु पर्यो, रवि र बालेन दुइटैलाई, एउटालाई तह लगाएर हुँदैन, दुइटैलाई तह लगाएर यो ननसेन्स बन्द गर।
रवि बालेनलाई के के ननसेन्स गर्दैछ नि त यिनीहरू त।
अब
फेरि जनता त वाह वाह गरिराखेका छन्, कार्यकर्तामा उत्साह भरिएको छ, अब देश कायापलट हुने भयो भन्ने त यहाँ त
तपाईँ भन्नुहोस् कुन चाहिँ, ए बाबा तपाईँहरूको त्यो के के सिस्टम भन्छ त्यतापट्टि म जान्न, तर अगर जनता सुखी भएको भए किन आन्दोलन भइरहेको छ, किन हिंसा भइरहेको छ, किन मरिराखेको छ, त्यो चाहिँ भनिदिनु पऱ्यो कि परेन? त्यो जसले सबै चिज भइराखेको छ भनेर। अब अहिले खाना पकाउने ग्यास छैन, सर्टेज छ, भारतले चाहिँ 75% काटिदिएको छ भनेर भन्छ।
छैन, सर्टेज छ।
अगर त्यो भारतले 75% काटेको छ भने ओइल निगम चाहिँ हामीसँग चाहिँ स्टक छ भन्छ, हाम्रो सप्लाई टुटेको छैन भन्छ। अब कसलाई पत्याउने भन्नुहोस् त? ठ्याक्कै 24 गतेको दिन चाहिँ जब आगजनी सुरु भयो चाहिँ प्रधान न्यायाधीशले, सर्वोच्चको प्रधान न्यायाधीशले चाहिँ फोन गर्दाखेरि 3 दिनसम्म फोन गर्दाखेरि पनि मलाई काठमाडौँ महानगरपालिकाको के अरे दमकल पाएन र मैले ललितपुरको मेयरलाई भनेर रिक्वेस्ट गरेपछि 3 दिनपछि आएर निभायो भनेर। त्यो त तपाईँहरूलाई त ताजा होला, त्यस बेलाको राउत प्रधान न्यायाधीशले भनेको कुरा त तपाईँलाई याद छ। त्यसको केही दिनपछि चाहिँ आर्मीले चाहिँ होइन, त्यही दिन चाहिँ के अरे हाम्रो र नगरपालिकाको मिलेर निभाएको भनेपछि अब कसलाई पत्याउने? अब अहिले भारतले 75% ग्यास कटौती गरेको हुनाले हामीले दिन नसकेको भनेर सप्लायर भन्छ, आफ्नो फोन बन्द गरेको छ अरे। यहाँ दोकानलाई सोध्छु पठाउन भन्दाखेरि के गर्नु सर, के अरे सप्लायरले त फोन बन्द गरेर बसेको छ भन्छ। भनेपछि कसलाई चाहिँ पत्याउने? ओइल निगम चाहिँ हामीसँग छ भन्छ। ओइल निगम त सरकारी सरकारको अन्डरको कर्पोरेसन हो कि होइन भन्नुहोस् त?
हो।
सरकारले चलाएको। अब कसलाई पत्याउनु हामीले? यस्तो अन्यल किन भएको? यस्तो अन्यलमा हर्कले पनि संयम लिनुपर्छ, सबैले संयम लिनुपर्छ। यो दुईटा रवि र बालेनले अहिलेसम्म भेटेको सुन्नु भएको छ खबर? मधेसीहरूलाई होइन, मेरो पार्टीसँग राम्रो छ, मेरो पार्टीमा राम्रो छ भनेर भने, अगर राम्रो छ भने किन प्यारलल गइराखेको छ? त्यो त भन्नु पर्यो नि हामीलाई। होइन, हाम्रो सिस्टमै यो प्यारलल भनेपछि अब प्रधान सेनापतिले प्रधानमन्त्रीको मानेपछि रविले त्यसको विपरीत आदेश दियो भने रविको मान्ने कि नमान्ने?
अब यो जुन द्वन्द्व अब रोक्नको निम्ति सरकारले पहल गरेको छ, धेरैले त यसलाई सकारात्मक ढङ्गबाट हेरेको छ, हामीले पनि प्रशंसा नै गरेका छौँ।
होइन, त्यो त रोक्नु त
हो, अब यो जतिको ज्यान गयो, अब योभन्दा थप बढीको ज्यान नजाओस् भन्ने सबैले चाहेका छन्, राज्यले पनि चाहेको छ। त्यसको निम्ति आन्दोलनरत पक्षलाई मृतकहरूलाई शहीद घोषणा गर्ने सम्मको सरकारले प्रतिबद्धता व्यक्त गरिराखेको छ। तर हर्क साम्पाङले लेखिराखेको स्ट्याटसमा आन्दोलनरत पक्षलाई चाहिँ उनले थुप्रै पटक अराजकहरू भनेर सम्बोधन गर्दै लेखेको छ। अब तराईमा भएका विभेदहरूको विरुद्धमा यति बेला आवाज उठाइराख्नु भएको छ। अब यसको चाहना चाहिँ हर्क साम्पाङ्ग फेरि तराईमा अझै आन्दोलन बलोस् भनेर चाहिराखेको हो कि भन्ने पनि यति बेला त्यो जनस्तरबाट आरोपहरू लगाइराखिएको छ। तपाईँलाई के लाग्छ, जसरी उनले लेख्दैछन् उनको मकसद के हुनसक्छ अहिले?
हेर्नु, जसको बोलीले यो आन्दोलन भड्किन्छ फेरि होइन, अझ उग्र रूप लिन्छ, त्यसले कि त बुझेर जानेर गरेको हुनुपर्छ कसैको लागि।
हर्कको कारण अर्को पनि द्वन्द्व भड्किन सक्छ भन्ने तपाईँलाई लाग्छ?
मलाई त्यो म भन्दिनँ, तर भड्कियो भने, हर्कको कारणले भड्कियो भने कि उसले नबुझिकन आफ्नो पपुल्यारिटीको लागि भनेको हुनुपर्छ कि कसैको लागि गरेको हुनुपर्छ। त्यस्तो कुरा त छैन, ऊ त राष्ट्रिय नेता भइसकेको होइन,
हो, राष्ट्रिय दलको, नेपालको एउटा प्रतिनिधि सभामा राष्ट्रिय दलको उनी अध्यक्ष हुन्।
हो त नि। त्यसकारण हामी के भन्छौँ भनेदेखि बालेनले पनि जे बोल्छन् त्यसलाई सबैले विश्लेषण गर्छ, अमेरिकाले पनि गर्छ, भारतले पनि गर्छ, चाइनाले पनि गर्छ, हामीले मात्रै गर्ने होइन, त्यो पनि एक्का रहोस्।
हो।
रविले जे गर्छ त्यो पनि हुन्छ र यो चिजको समाधान कसैले गर्न सक्छ? एउटा शान्त र बिना झगडा गरिकन या कन्ट्रोभर्सी नभइकन गर्न सक्छ भने त्यो 178 स्वतन्त्र पार्टीका सदस्यहरू हुन्। यो अहिलेसम्म यिनीहरूको दिमागमा किन गएको छैन? के यिनीहरू पनि यो आगो त बलिसक्यो स्वतन्त्र पार्टीमा, सरकारमा, त्यही तापेर यिनीहरू बसेका छन् भने त्यही आगो तापेर बस, आगो तापेर बाहिर गइसकेपछि फेरि चिसो हुन्छ, त्यो चाहिँ याद राख्नु। अघि तिमीहरूको राजनीति सिद्धिन्छ, तिमीहरूले आफ्नो बेकुफीले गरिदिँदाखेरि यो सम्हालेनौ तिमीहरूले भनेदेखि अब यङ जेनेरेसनबाट राजनीति फेरि वापस जान्छ, कहाँ जान्छ त्यसको ठेगान छैन। यहाँ केही गर्नै पर्दैन। यो भड्किदियो भनेदेखि तपाईँको राष्ट्रपतिलाई चाइना र भारतले सल्लाह दिन्छ, इमर्जेन्सी डिक्लेयर गर, किनभने उनीहरूलाई आफ्नो छिमेकमा आगो लागेको उनीहरूलाई सह्य हुँदैन। त्यो जस्तो भनौँ न, तिनवटा घरको बिचमा मेरो घरमा आगो लाग्यो भने उसले पनि आएर निभाउनुपर्छ, मैले यताकोले पनि आएर निभाउनुपर्छ, मैले मात्रै निभाएर त हुँदैन, किनभने मेरो जलेपछि उसको पनि जल्छ।
हो।
त्यस कारणले भारत र चाइनाले इन्टरभिन गर्छ, हस्तक्षेप गर्छ। त्यो सबैभन्दा के अरे कानुनी रूपले कुनै के अरे आन्दोलन नगरिकन गर्ने के हो भने ऊ गर्ने के अरे इमर्जेन्सी डिक्लेयर गर्ने, इमर्जेन्सी डिक्लेयर गरेपछि सदनलाई सस्पेन्सनमा राखिदिने, सिएनसी जान्छन्। जसरी ओलीलाई हेलिकप्टर ल्याएको छु हजुर भनेको थियो, हेलिकप्टरमा हाल्छन्, लिएर जान्छन्, कसैले बोल्न पाउँदैन।
बालेनलाई पनि त्यसो गर्न सक्छ।
किन नसक्ने? बालेनलाई कसको तागत छ, कसको तागतले रोक्छ त? रोक्नै सक्दैन नि। त्यो स्थिति नआओस्, त्यो स्थितिबाट बाँचेर अहिले जनताको विश्वास र जनताको भोटको कदर गरेर देशलाई अगाडि बढाओ। तिमीहरू 178 जना मध्येमा को चाहिँ सबैलाई सर्वमान्य हुन्छ त्यसलाई देऊ नेतृत्व। एउटा कुरा के देखेको छ भने बालेन सर्वमान्य नेतृत्व होइन रहेछ, लादिएको नेतृत्व रहेछ, परिस्थितिले जन्माएको नेता रहेछ। अहिले नभएदेखि अहिलेसम्म बालेनको मिटिङ हुनुपर्ने भनेको रवि र पार्टीसँग हो। यो मधेसी नेतासँग उनले गर्नुभन्दा 178, म त बारम्बार भनिरहेको छु, बालेनले 178लाई बोलाउनु, उनीहरूको सल्लाह।
उहाँहरूको सांसद त 182 हो, 178 भन्न तपाईँले पटक पटक भन्नुभयो किन?
एउटा सभामुख छन्, उनीले भाग लिन मिल्दैन। दुईटा झगडिया भइगए रवि र बालेन, अघि उनीहरूलाई नराख्नु।
रवि बालेन।
अघि बिचमा पेन्डुलम भएर बसेका छन्, जसले यो दुईटालाई त्यो हल्लिँदाखेरि मात्रै यी दुईटा चल्छ नि, दुईटा सुई चल्छ नि घडीको, भित्ते घडीको पहिलेको पेन्डुलम, त्यो हल्लिएन भने सुई चल्दैन। त्यो पेन्डुलमलाई पनि बाहिर राख्नु।
त्यो भन्ने चाहिँ को?
स्वर्णिम हो नि, अरू को हो नि।
अब अन्तमा पनि छौँ बुवा, जाँदा जाँदै अब यति बेला सरकार सामाजिक सञ्जाल मार्फत यो अहिले जलिराखेको सामाजिक सद्भाव छ, यसलाई भड्काउन खोज्नेहरूलाई धमाधम पक्राउ गरिराखेको छ। अब यो 2 दिन 3 दिनमा मात्रै करिब 100 को आसपासमा सामाजिक सञ्जाल प्रयोगकर्ता र यहाँसम्म कि पत्रकारहरूलाई पनि पक्राउ गरिएको छ, कारबाहीमा राखिएको छ। अब हर्क साम्पाङले सामाजिक सञ्जालमा जसरी राखेको छ, तपाईँले भन्नुभयो यसले भोलि द्वन्द्व भड्किने सम्भावना अझ बढ्छ पनि तपाईँले इसारा गर्नुभयो। उनीमाथि सरकारले कारबाही गरेन, अब किन हो? सरकार उनीसँग डराएको हो कि? अब बालेन शाहले त पटक पटक हर्क साम्पाङलाई I love you भनेर सामाजिक सञ्जालबाटै लेख्नु भएको पनि हामी सबैले देखेका हौँ। मित्रभाव प्रेमभाव दर्शाउनु भएको कि के हो त यो हर्क साम्पाङलाई?
सुन्नु, यो सबै विदेशीहरूको षड्यन्त्रको हामी नौटङ्की हेरिराखेका छौँ। सबै एक्टर हो, सबै स्क्रिप्टेड हो, कुरै छैन।
स्क्रिप्टेड हुन् यो सबै?
अब बुझियो नि त, यो कुरा क्लियर भइसक्यो। अब त्यो स्क्रिप्ट छोडेर आफ्नो ओरिजिनल रूपमा आएर नेपाललाई कसैले वास्तै गरेको छैन। यो 4 महिनामा नेपालको लागि, नेपालीको लागि के भएको छ त्यो चाहिँ भनिदिनुहोस् न मलाई। के चाहिँ भएको छ? तपाईँको सामान सस्तो भएको छ कि? तपाईँको अभाव कम भएको छ कि? तपाईँलाई बाँच्न सजिलो भएको छ कि? तपाईँहरूलाई कुनै चिजको चाहिँ डर छ कि? अब अहिले तपाईँले म हिन्दू हुँ भन्नलाई पनि गाह्रो भयो, मुसलमान हुँ भन्नलाई पनि गाह्रो, भन्नुहोस् त।
गाह्रो भयो,
अब यहाँ थरी थरीका कुरा उठेको छ। फेरि पहिले कस्तो हुन्थ्यो भने खबर पाउनलाई नै टाइम लाग्थ्यो, त्यस बेलासम्म त्यसलाई साम्य पार्न सक्थ्यो। अहिले त जहाँ आगो बल्न पाएको छैन तपाईँले फोटो देखिसक्नुहुन्छ।
लाइभ आइसक्छ।
अनि यस्तो जमाना छ, त्यसकारण यो झन् खतरनाक भएको छ। हामीले, म अझै पनि भन्छु, म कसैलाई पनि अपिल गर्दिनँ। म 178 जना यी जुन सांसदहरू छन् स्वतन्त्र पार्टीका भाइहरू, तपाईँहरू कृपा गरेर आज राति सोच्नुहोस्। तपाईँहरू सबै बसेर, तपाईँ अरूसँग सल्लाह नलिनुहोस्, हामीसँग सल्लाह लिनु पर्दैन, पुराना पार्टीसँग सल्लाह लिनु पर्दैन। तपाईँहरू पढे लेखेका हुनुहुन्छ, 4 महिनामा बुझिसक्नुभयो होला तपाईँहरूले। तपाईँहरूकहाँ पनि सम्पर्कमा मान्छे आइसकेका होला, कस्ता कस्ता मान्छे सम्पर्कमा आएका छन् त्यो तपाईँहरूले भ्यालुएसन गर्न सक्ने तपाईँहरूसँग क्षमता छ। त्यस कारणले तपाईँहरू बस्नुहोस्। अब तपाईँहरूले बालेन र रविलाई यत्तिकै अगाडि बढ्न दिने कि तपाईँहरूले उनीहरू माइनस गरेर 52 लाखको भोटको कदर गरेर जनतालाई रिलिफ दिने, राहत दिने, त्यो चाहिँ तपाईँहरू निर्णय गरेर अनि त्यो निर्णय सुनाउनुहोस् रवि र बालेन र स्वर्णिमलाई। त्यसपछि गरेनन् भनेदेखि तपाईँहरूसँग तागत छ, जसले जेसुकै भने पनि तपाईँहरू बसेर नेता फेर्नुपर्छ कि नेता राख्नुपर्छ त्यो निर्णय गरेर राष्ट्रपतिका जानुहोस्, खेल खत्तम छ, अरू गर्नै पर्दैन।
हुन्छ बुवा, निकै महत्त्वपूर्ण समय दिएर हाम्रो साथमा रहेर यो संवाद गरिदिनु भयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।